ग्रामीण बस्तीमा मौसम अनुसार जुनार, सुन्तला, काँक्रा लगायतका फलफूल, तरकारी, धान, मकै लगायतका अन्नबाली लगाई प्रशस्त आम्दानी गर्न सकिने सम्भावना भए पनि घर बाहिर नै बसेर पैसा कमाउने होडबाजी चल्दा गाउँघरका धेरै जग्गा जमिन भने बाझै बस्न थालेका छन्। राम्रो कमाई र बालबच्चालाई राम्रो शिक्षा दिन भन्दै युवा जनशक्ति घरमा नबस्दा सिन्धुलीका गाउँघर सुनसान बनेका छन्। गाउँघरमै परिवारसँग बसेर आयआर्जन गर्न सकिने सम्भावना भए पनि युवा पिढी घर नबस्दा गाउँघर सुनसान जस्तै भएका हुन्। काम गर्न सक्ने मानिस गाउँघरमा नभेटिँदा खेतीपातीका लागि समेत समस्या हुँदै आएको छ।
बुढाखाँडा घरमा छौँ, काम गर्ने युवकहरू छैनन्, विदेशमा छन्। त्यसो हुँदाखेरि अहिले घरमा खेतीपाती गरेर खाने अवस्था एकदम नाजुक।
राष्ट्रिय जनगणना 2078मा सङ्कलन गरिएको तथ्याङ्कले गाउँघरमा नबसी देशभित्रै बसोबास गर्नेको संख्या यकिन गरेर सार्वजनिक नगरे पनि युवाहरू शिक्षा दीक्षाको नाममा सदरमुकाम र अन्य सहर केन्द्रित बसाई बढ्दै गएको स्थानीय बताउँछन्। पालिकाका मार्फत जनगणना हुँदा घर बाहिर बस्नेको तथ्याङ्क सङ्कलन भए पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा उक्त संख्या समावेश हुन नसकेको र जनगुनासो भने आएको तथ्याङ्क कार्यालय सिन्धुलीका प्रमुख राजेश दासको भनाइ छ।
2078मा अब यो परिवारमा अनुपस्थित स्वदेशमै बसोबास गर्नेको जनसङ्ख्या चाहिँ सम्बन्धित जिल्लाको सम्बन्धित पालिका सम्बन्धित वार्डबाट नै गणना गरिएको हुनाले चाहिँ त्यो चाहिँ परिवारमा अनुपस्थित तर स्वदेशमै बसोबास गर्नेको जनसङ्ख्या चाहिँ हामीले तथ्याङ्क सङ्कलन गरे तापनि चाहिँ राष्ट्रिय जनगणना 2078को नतिजा सार्वजनिक गर्ने क्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ त्यो चाहिँ सार्वजनिक गरेको छैन। त्यसले गर्दा चाहिँ अलिकति अब स्थानीय सरकारवालालाई राष्ट्रिय जनगणनाप्रति चाहिँ अलिकति यो गाउँघरमा जुन जनसङ्ख्या घटेको जुन भन्दा रहेछन् त्यो चाहिँ यथार्थमा होइन, टोटल जनसङ्ख्यामा चाहिँ त्यो भेटिन्छ, तर यो गाउँमा चाहिँ अलिकति कम भएको चाहिँ त्यसो जनगुनासो चाहिँ भेटिरहेको छ।
3,26,000 जना जनसङ्ख्या रहेको सिन्धुलीमा गाउँघर नबसी विदेश जाने परिवारको संख्या कमलामाई नगरपालिकामा बढी देखिएको छ। तथ्याङ्क कार्यालय सिन्धुलीका प्रमुख राजेश दासका अनुसार फिकल गाउँपालिकाको तथ्याङ्क भने कम देखिएको छ।
सिन्धुली जिल्लाको कुल जनसङ्ख्या 3,26,000 जना रहेको छ र यो संस्थागत बाहेकको जनसङ्ख्या 2,97,099 मध्ये चाहिँ 1,44,357 जना पुरुष र 1,52,724 जना महिला रहेको छ। र यस जिल्लाबाट अब विदेशमा परिवारमा अनुपस्थित विदेश रहेको व्यक्तिहरूको सङ्ख्या 13,733 रहेको छ र यो चाहिँ टोटल सङ्ख्यामा जोडिएको चाहिँ हुँदैन, अर्थात् 2,97,099मा चाहिँ यो जोडिएको हुँदैन। यिनीहरू परिवारमा पछि फेरि फर्केर आउने सम्भावना चाहिँ हुन्छ। यसरी हेर्दाखेरि अब यो पालिका रूपमा हामीले हेर्दाखेरि सबैभन्दा बढी कमलामाई नगरपालिकाबाट 3,780 जना चाहिँ विदेश जानुभएको रहेछ भने सबैभन्दा कम फिक्कल गाउँपालिकामा 479 जना परिवारबाट अनुपस्थित भएको देखिन्छ।
पछिल्लो पिँढी गाउँघरको वातावरणमा जन्मने र हुर्कने नभई सहरीय वातावरणमा जन्मने र हुर्कने क्रम बढ्दै जाँदा गाउँघरको खेतीपाती गर्ने र अन्य काम गर्ने अनुभव नहुँदा खेतबारी बाझै बस्ने र गाउँघर समेत रित्तिन सक्ने जोखिम छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।